साइन करके ये उसको वो इधर था एक तो सिग्नेचर अफ the authorise.
आज नोमिनेसन भर्नुभयो र तपाईँले कुन पार्टीबाट भर्नुभयो र तपाईँको चुनावी मुद्दा के हुनेछ?
नमस्कार, म निमा ग्याम्सो शेर्पा, अखिल भारतीय गोर्खालीगबाट आज नोमिनेसन फाइल गऱ्यौँ र चुनावी मुद्दा जुन किसिमको हाम्रो समाजमा 86 सालदेखि यताको होइन, जुन किसिमको हाम्रो समाजमा एउटा विकृति आयो होइन, समाजले के पायो अहिलेसम्म, दार्जिलिङको जुन किसिमको व्यवस्था छ होइन, चारैतिर लथालिङ्ग डावाडोल छ, यो सबै कुराहरू नै हाम्रो चुनावी मुद्दा हुनेछ। र हामी विशेष एउटा परिवर्तनको नै नारा लिएर अघि आएका छौँ। अखिल भारतीय गोर्खालीग यही हुनेछ हाम्रो हजुर।
अच्छा, तपाईँहरूको गाउँ गाउँ जाने जनसभाहरू कस्तो प्रकारले मिलाउनु भएको छ?
हामीलाई अहिले चारैतिरबाट नै निम्तो आइरहेको छ, हामी चारैतिर जाँदैछौँ। र म यहाँबाट एउटा जनतालाई के सन्देश दिन चाहन्छु भन्दाखेरि विगत 86 सालदेखि यता होइन, 40 वर्षको लामो अन्तरालमा हामीले के पायौँ, यो समस्त दार्जिलिङ पाहाडको जनताले सोच्नुपर्छ। अहिलेसम्म राजनीतिको नाममा यहाँनिर जनताले केही पनि पाएन होइन, नेताहरू कहाँदेखि कहाँ पुगे त्यो समस्त जनतालाई थाहा छ। र यसपालि जनतालाई पनि एउटा मौका आएको छ र जनताले पनि 105 दिनको जुन स्ट्राइक थियो त्यो भुल्नु हुँदैन होइन। योभन्दा अगाडि जे जति गुमाए आन्दोलनको नाममा सबै जनताले गुमाए अनि यत्रो हाम्रो मान्छेहरू मरेको छ, हाम्रो घर जले है, थुप्रैजना मान्छेलाई जेल नेलको सजायहरू भयो। कुनै पनि नेता जेल गएको इतिहास छैन, यो जनताले बुझ्नुपर्छ। र जनतालाई जुन किसिमको नेताहरूले आन्दोलनको नाममा यातना पीडाहरू दिए त्यो जनताले भुल्नु हुँदैन। र यसपालिको चुनावमा जनताले पनि नेतालाई सचेत भएर जवाब दिनुपर्छ भन्ने म यहाँबाट अपिल गर्छु।